नमस्ते खरसाङ।
नमस्ते, स्वागत, अभिवादन सम्पूर्ण दर्शक महानुभावलाई नमस्ते खरसाङ च्यानलको प्रस्तुति हाम्रो यो कार्यक्रममा। र आज हामी आएका छौँ गिद्धे पहाड स्थित फ्यान्टासिया सिनेमा हलमा, जहाँ भइरहेको छ प्रिमियर सो कलेज डायरीको। र हजुरले हेर्दै हुनुहुन्छ, हाम्रो पछाडि यहाँ पोस्टर लागिरहेको छ, आमा नेपाली फिल्म प्रोडक्सन, फिल्म बाई सुदेश छेत्री अनि प्रड्युसर हुनुहुन्छ किशोरी रावत। र आउनुहोस्, यस प्रिमियर सोको अवलोकन गरौँ। अरू फिल्म कलेज डायरीको प्रड्युसर हामीसित हुनुहुन्छ किशोरी रावत। आउनुहोस्, उहाँसित केही कुराकानी गरौँ। नमस्ते।
नमस्ते।
तपाईँको जुन आज फिल्मको प्रिमियर सो भइरहेको छ है, आज कतिको एक्साइटेड हुनुहुन्छ?
एक्साइटेड त अलिक छु है। अब जति पनि हाम्रो सबै आउनु खेल्ने एक्टरहरू सबै आउनु भएको छ हो।
हजुर, हजुर।
एक्साइटेड त छु, अब हेरौँ।
तपाईँ प्रड्युसर हुनुहुन्छ है, तपाईँलाई प्रड्युस गर्दाखेरि कतिको गाह्रो पर्यो अनि कतिको मतलब तपाईँले यहाँनिर इन्भेस्ट गर्नु पर्यो र तपाईँलाई कतिको चाहिँ आउँछ मेरोमा चाहिँ, मतलब यो फिल्मले चाहिँ कतिको तपाईँको कमाइ राम्रो हुन्छ भनेर सोच्नु भएको छ?
हेर्नुहोस् है, अब लगानी त लगाएको छु है। अब यो लगानी लगाएर मैले चाहिँ अर्को कुरा के सोचेको छु भन्दाखेरि चाहिँ मलाई अब कति नाफा हुन्छ त्यो होइन, मैले चाहिँ के भनेको भन्दा चाहिँ यो लगानी लगाएर जति उठेको छ अलिकति म पनि एउटा ट्रस्ट गर्नुलाई चाहिँ अलिकति वृद्धाश्रममा अलिकति चाहिँ दिउँ भनेर चाहिँ त्यसले गर्दा चाहिँ मैले जोडतोड यो टिकट जति सक्दो चाहिँ बेसी सेल गर्ने चाहिँ मैले चाहेँ हो।
हजुर।
किनभने अब मेरो आफ्नो उयो त गएकै छ है, लगानी त लगाएको छु, तर त्यो जति उठेपछि चाहिँ मैले अलिकति चाहिँ लगानी चाहिँ अब वृद्धाश्रममा अलिकति दिएर चाहिँ अलिकति अब हामी पनि अलिकति अब पुण्य कमाउँ भन्ने चाहिँ सोचेको छु।
एकदम राम्रो। तपाईँले जति इन्भेस्ट गर्नुभएको छ त्यो आउँछ होला जस्तो लाग्दछ तपाईँलाई?
हेर्नुहोस्, अब त्यो चाहिँ जनतामाथि छ है। जनताले जति हेरिदिनुहुन्छ, जति माया गरिदिनुहुन्छ, त्यति त्यो लगानी चाहिँ आउँछ आउनु त अब, तर जनतामाथि छ। किनभने जनताले हेरि नै दिएन भने त्यो लगाएको लगानी पनि मेरोमा त्यो आउँछ भन्ने म कोही आशा राख्नु सक्दिनँ। अनि त्यसलाई म अलिकति त्यसबाट है थोरै पैसा चाहिँ म लगेर वृद्धाश्रममा दिन्छु भन्नु त्यो पनि सक्दिनँ, किनभने जनतामाथि नै छ। जनताले जति हेरिदिनुहुन्छ त्यति नै मैले चाहिँ गर्नु सक्छु म, एउटा आशा छ मलाई है।
तपाईँको टिकट चाहिँ कति बिक्री भयो त आज प्रिमियर सोको?
टिकट चाहिँ भएको छ अलिकति, किनभने हामी डोर टु डोरै गयौँ प्रायः जस्तो। किनभने हेर्नु है, अब हामीले चाहिँ हाम्रो सबै लोकल एक्टरहरू सबै लोकल लिएको थियौँ। अब प्रड्युसर पनि लोकल मै भनौँ, डाइरेक्टर पनि लोकलै हो। त्यसले गर्दा हामी चाहिँ अब यसरी अब बसेर हुँदैन, हामी चाहिँ डोर टु डोर गएर चाहिँ जनतालाई चाहिँ हामी भनौँ है, यस्तो यस्तो हो भनेर चाहिँ। त्यसले गर्दा हामी डोर टु डोर गयो। जनताले पनि हामीलाई रेस्पेक्ट राम्रो दियो, राम्रो दियो। उहाँहरूले पनि हामीलाई दिएर अब उहाँहरूले किनि पनि दिनुभएको छ। र उहाँहरूलाई चाहिँ मैले यति रिक्वेस्ट गरेको छु कि हेरी पनि आइदिनुहोस्, किन हेरिदिनु भयो भने चाहिँ त्यो जनताले चाहिँ कसरी हेरिदिनु भयो भने चाहिँ जति पनि एक्टरहरू छ उनीहरूले अर्को नयाँ एउटा प्लेटफर्म पाओस् कि भनेर एउटा आशा पनि राखेको छु है। र त्यसले गर्दा म रिक्वेस्ट पनि गर्छु जनतालाई, टिकट त काटिदिनु भएको छ जनताले, तर हेरी पनि आइदिनुहोस्, हेरी पनि दिनुहोस् भन्ने चाहिँ म रिक्वेस्ट गर्छु।
हुन्छ, धेरै धेरै धन्यवाद अनि शुभकामना छ तपाईँलाई।
And appreciate your presence for being among us for the first premiere show of our Nepali local movie from Ama Nepali Film Production House, Kurseong. And the movie is The College Diary. The entire team of The College Diary would like to thank you all. I would request our members, Miss Deepa Sunar, Miss Diya Rao, and Miss Kishori Rao to please come up on the stage. I would like to announce and thank the media supporters and announce their name and to present the token of love and thanks. Firstly, Mr. Nirmal Gurung, Sabina Giri and Bhola Rao from Namaste Kurseong Samachar. जोरदारले थपडी दिनुहोस् होला। Thank you, Namaste Kurseong. Thank you so much. Now, I would like to request Mr. Sangam Tamang, the CEO as Director of Silver Lining Production House. Mr. Sangam Tamang. सबैले थपडी मारिदिनु होला। हाम्रो राइजिङ स्टार्सहरू हो उहाँहरू पनि, हाम्रो फ्युचर स्टार्सहरू। Thank you, Mr. Sangam Tamang. Mr. Shadip Dewan, Director as Vlogger. Mr. Shadip Dewan, thank you so much. जोरदारले ताली दिएर स्वागत जनाइदिनुहोस् होला, please. Mr. Shadip Dewan. Mr. Siddhant Mangal, known as Lyrical Sid, dancer and artist. Please, उहाँलाई पनि थपडी मारेर स्वागत जनाइदिनुहोस् होला। हाम्रो यी फ्युचर राइजिङ स्टार्सहरूलाई जोरदारले थपडी दिनुहोस् होला, please. Okay, we all thank you, the all media supporters, the Namaste Kurseong and the vloggers, newly rising stars. We wish you all the very best in the future. Thank you so much. Chubuk the vlogger. जोरदारले ताली दिनुहोस् होला। Thank you and sorry, Chubuk. Thank you, everyone.
र उहाँ साथसाथै तपाईँलाई इन्ट्रोड्युस गराइदिन्छु, उहाँ क्रिकेटर पनि हुनुहुन्छ।
दर्शक महानुभावहरू, कलेज डायरीको मेन भिलेन हामीसित हुनुहुन्छ। आउनुहोस्, उहाँसित कुराकानी गरौँ। नमस्ते।
नमस्ते।
तपाईँ मेन भिलेन हुनुहुन्छ?
हजुर।
तपाईँको फर्स्ट एक्सपिरियन्स हो?
हजुर, फर्स्ट।
ओके, कस्तो, मतलब तपाईँलाई कस्तो फिल भइरहेको छ?
वेल, एक्सपिरियन्सको कुरा गर्नु हो भने चाहिँ it was very tiring है, धेरै थकान थियो अनि अब एक्साइटेड पनि त्यति नै थियो अनि हामीले त्यही जोसमै गऱ्यौँ क्या, फर्स्ट टु लास्ट। हजुर।
तपाईँले एक्टिङको कोर्स गर्नुभएको हो?
कोर्स त गरेको थिइनँ, तर अब एउटा प्यासन थियो पहिल्यैदेखि है, स्कुल्सतिर प्लेहरू गरेको। अनि अब त्यसले गर्दाखेरि चाहिँ अब I could make it out है।
ओके, अनि आजको जुन प्रिमियर सो छ, प्रिमियर सो कतिको सक्सेस हुन्छ होला जस्तो लागिरहेको छ?
होपिङ फर the best है, पब्लिकमाथि छ। हामीले जुन खटेर गरेको छौँ त्यो चाहिँ अब एउटा हेरिदियोस् है। अनि अब हाम्रो जुन हाम्रो एउटा प्यासन थियो, जुन हामीले जुन अब एउटा प्यासन दिएर फुल डेडिकेसनमा काम गरेको छौँ है, त्यो चाहिँ अब एउटा बुझिदियोस्, त्यति हो।
त्यति नै है, किनकि पहाडी भेगमा अहिले घडी त निकै नै फिल्महरू बनिँदै गइरहेको छ र यसमा चाहिँ हामीले सपोर्ट पनि गर्नुपर्छ है। हामी पनि भन्न चाहन्छौँ हाम्रो दर्शक महानुभावलाई, हाम्रो जति पनि नयाँ नयाँ किरदारहरू हुनुहुन्छ, हाम्रो यस्तो सानो भाइहरू हुनुहुन्छ है, उहाँहरूले आफ्नो एक्सपिरियन्स हजुरलाई सेयर गर्नुहुँदैछ र उहाँहरू यहाँबाट ठुलो ठुलो कम्पनीहरूतिर काम गर्नु, फिल्म इन्डस्ट्रीमा जानु पाओस् भनेर हामीले सोच्नुपर्छ र यही सोच लिएर हजुर आइदिनु होला। प्रिमियर सो भइरहेको छ र पछिबाट हजुरले फिल्म पनि हेर्न सक्नुहुनेछ। फिल्म कति दिनको लागि हुन्छ होला यो प्रिमियर सो त आज?
खरसाङमा चाहिँ तपाईँको 2 डेज हुँदैछ।
2 डेज, ओके।
आज र भोलि। अनि सो टाइमिङ चाहिँ तपाईँको 11, 2 अनि 5।
आज र भोलि। ओके, अनि एउटा कुरा सोध्नु मन लाग्यो, तपाईँले सपोज यहाँ सक्सेस हुनुभयो भने तपाईँ यसलाई नै करियर बनाउनु चाहनुहुन्छ?
Let's see, अब आइम not sure त्यो विषयमा चाहिँ है, किनभने अब मेन चाहिँ यो जुन इन्डस्ट्री छ यो चाहिँ अब तपाईँको स्कोपमाथि डिपेन्ड हुन्छ। अब जुन चाहिँ अहिले अब I don't see much है, अब डिपेन्ड्स अन एभ्री सिचुएसन, त्यस्तै छ।
त्यस्तै छ। Okay, all the best.
हुन्छ,
र प्रिमियर सोमा हजुर सम्पूर्ण आइदिनु होला भनेर हामी यहाँबाट रिक्वेस्ट गर्न चाहन्छौँ। Thank you very much, all the best.
ल ल ल, म लान्दैछु।
कस्तो लाग्यो? ठिकै छ।
Hello, I would request Mr. Samir Rao to be on the stage, please. I request the principal of St. Anthony's, Miss Anuradha, and the staff, I think someone from the school has come here. So, thank you, ma'am. Thank you so much. We welcome all the students. Please do enjoy the movie.
फेरि पनि दर्शक महानुभावहरू, नमस्ते खरसाङ च्यानलमा हजुरलाई स्वागत अभिवादन टक्राउँदै कलेज डायरीको डाइरेक्टर हुनुहुन्छ सुदेश छेत्रीज्यू। आउनुहोस्, उहाँसित कुराकानी गरौँ। नमस्ते।
नमस्ते।
तपाईँको जुन कलेज डायरी छ, आज प्रिमियर सो है, तपाईँ कतिको एक्साइटेड हुनुहुन्छ?
हजुर। एक्साइटेड त अब एकदमै, अब फिल्म आफूले बनाएको होइन, र अब निकै एक्सपिरियन्स पनि भयो, अझै फर्दर अब अझै के अरे एक्सपिरियन्स हुनु छ। अब एउटा यो जुन चाहिँ फिल्म मैले बनाएँ होइन, यसमा अब मैले कालिम्पोङमा पनि राम्रो रेस्पोन्स पाएँ। अब खरसाङको लागि हामीले यहाँनिर 2 दिनको हामीले राखेका छौँ, यहाँबाट पनि राम्रो रेस्पोन्स पाउँछु होला भन्ने आशा छ।
तपाईँले जुन फिल्म बनाउनु भयो त्यसमा तपाईँलाई कतिको कठिनाइ भयो यो फिल्म बनाउँदा?
कठिनाइ त कस्तो भन्दाखेरि अब फिल्म बनाउनु भनेपछि अब एउटा फलामको चिउरा चपाउने बराबर हो। हेर्नुहोस् है, अब फिल्ममा हरेक कुरोलाई हामीले ध्यान दिनुपर्ने हो, स्क्रिप्टदेखिको लिएर डाइरेक्सनदेखिको लिएर आर्टिस्टहरूदेखि लिएर खानु बस्नु हरेक कुरोलाई हामीले यसलाई ध्यान दिनुपर्छ है। सबभन्दा ठुलो डिसिप्लिन हो होइन। अन्त यसले गर्दाखेरि अब फिल्ममा हामीले गऱ्यौँ, गर्दै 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 गयौँ, तर बिचमा अब्सटेकलहरू पुरा आउँदो रहेछ अब फिल्ममा होइन। अब कसैको आर्टिस्ट बिमार हुन्छ, कोही आर्टिस्टको प्रब्लम्सहरू हुन्छ, त्यसलाई पनि बुझिदिनु पऱ्यो।
अच्छा, यो फिल्मले चाहिँ कतिको सक्सेस लिन्छ होला जस्तो लागेको छ तपाईँलाई?
हजुर?
यो फिल्मले कतिको सक्सेस पाउँछ होला जस्तो लाग्यो?
यो फिल्मलाई चाहिँ खासमा एक्चुअली हामीले यो अब धमिलो पहाड भन्दाखेरि अगाडि नै हामीले यसको कामहरू सकेको हो, सक्नु चाहिँ। तर बिचमा मेरो पनि अलिकति प्रब्लम्स भयो र प्रड्युसरको पनि अलिकति घरमा अलिकति मरौ परेकोले गर्दाखेरि, प्रब्लम हुनको कारणले गर्दाखेरि हामीले चाहिँ अहिले चाहिँ हामी फ्री भएर चाहिँ अहिले यो फिल्मलाई हामी चलाउँदैछौँ। अब यो फिल्म यहाँबाट चलिसकेर चाहिँ यो मिरिक जाँदैछ, मिरिकदेखिको दार्जिलिङ, त्यहाँबाट डुवर्स साइड पनि हामी हाल्दैछौँ, सिलगढीहरूतिर पनि हामी हाल्दैछौँ।
हाल्नुहुँदैछ है। हजुर। र कलेज डायरी चाहिँ किन हेर्नुपर्ने हो, त्यस विषयमा अलिकति भन्नुहोस्।
कलेज डायरी चाहिँ किन हेर्नुपर्ने हो भन्दा हामीले जब सुटिङ गर्दै थिएँ, सुटिङ गर्दा गर्दै अब एउटा कलेजको घटनाहरू निकै घट्यो, जसमा अब थुप्रो जग्गा भयो, कलकत्तातिर कहाँ कहाँनिर अब थुप्रो घटनाहरू घट्यो। त्यही कारणले गर्दाखेरि अब हामीले सुटिङ गर्दाखेरि अब त्यो कतिवटा घटनाहरूसँग चाहिँ मेरो कथा मिलिदियो क्या। मिल्ने कारणले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ त्यही हो, अब अहिले कलेजमा ऱ्यागिङहरू भएको, अब योबाट चाहिँ हाम्रो केटाकेटीहरू जोगिनुपर्छ। त्यस्तो झैँझगडाहरूदेखिको हाम्रो नानीहरूलाई टर्चर भइराखेको छ, यसलाई चाहिँ हामीले रोकथामको लागि चाहिँ यो फिल्म बनाएको।
बनाउनु भएको है, अल the best भन्न चाहन्छु अनि धेरै धेरै शुभकामना दिन चाहन्छु है।
हजुर, हुन्छ।
र दर्शक महानुभावहरू, फेरि पनि भन्न चाहन्छु, आज प्रिमियर सो छ कलेज डायरीको र हजुरलाई फेरि पनि हामी नमस्ते खरसाङ च्यानलको तर्फबाट पनि अपिल गर्न चाहन्छु, कृपया आएर हेरिदिनु होला। दार्जिलिङमा बनेको, पहाडी भेगमा बनेको फिल्मलाई हामीले प्रोत्साहन दिनु नै पर्छ भनेर भन्न चाहन्छु र 2 दिनको प्रिमियर सो छ, हजुरहरू अवश्य आएर हेरिदिनु होला भनेर हामी भन्न चाहन्छौँ।
ईशा, छोरी, के भयो तिमीलाई? ईशा, ईशा। सर, मेरो छोरीलाई के भयो? तपाईँहरूले दोषीलाई सजाय दिनै पर्छ।
एक्सक्युज मी, कलेज डायरी हेर्नुभयो, कस्तो लाग्यो हजुरलाई? राम्रो लाग्यो। तपाईँलाई कस्तो लाग्यो? कसको क्यारेक्टर राम्रो लाग्यो तपाईँलाई?
मलाई त सबैजनाको राम्रो लाग्यो, मेन हिरोको राम्रो लाग्यो।
हिरोको राम्रो लाग्यो। ओके, रिभ्यू दिनु न, कस्तो लाग्यो फिल्म?
ठिकैको राम्रो लाग्यो, ठिकै छ।
ठिकैको कि राम्रो लाग्यो?
राम्रो लाग्यो।
राम्रो लाग्यो।
एकदमै राम्रो लाग्यो।
एकदमै राम्रो लाग्यो।
राम्रो लाग्यो।
हजुरलाई कलेज डायरी कस्तो लाग्यो त?
हजुर, एकदमै राम्रो लाग्यो।
अनि तपाईँलाई कस्तो, कुन चाहिँ क्यारेक्टर चाहिँ राम्रो लाग्यो?
यसमा यो जो भिलेनको क्यारेक्टर थियो, राम्रो निभाएको छ।
ओके, ओके, तपाईँलाई कस्तो लाग्यो?
अझै राम्रो गर्नु पर्यो है।
हजुर, हजुर।
यस्तो खालको फिल्म चाहिँ अझै ल्याउनु पर्छ।
हजुर, हजुर।
धेरै नै राम्रो लाग्यो।
धेरै नै राम्रो लाग्यो। Okay, thank you. तपाईँलाई कस्तो लाग्यो?
यो मुभी एकदम यो खरसाङमा लागेको हाम्रो भिलेन भाइको चाहिँ सबभन्दा सुपरहिट लाग्यो मलाई यो मुभी।
ओके। र भिलेनमा तिनजना भिलेन थियो।
हजुर।
को भिलेन चाहिँ एकदमै राम्रो आर्यन, ओके।
हाम्रो के नाम? आर्यन। आर्यन भाइको सबभन्दा टप छ नि।
ओके।
यो मुभी जो चलेको छ, जति मुभी फर्स्टदेखि लिएर लास्टसम्म तानेको छ, भिलेनले गर्दा तानेको छ।
ओके, अनि यसमा अलिकति केही चेन्जेस ल्याउनु पर्छ कि भन्ने सोच्नुभयो कि
चेन्जेस यो सेकेन्ड पार्टमा सायद हुन्छ होला कि।
सेकेन्ड पार्टमा योभन्दा अझै राम्रो हुन्छ होला त्यो भनेर अब तपाईँलाई गर्छु। सबै दर्शकहरूले तपाईँहरूले जति पनि हेर्नुहुँदैछ होइन, तपाईँहरू आएर हेरिदिनुहोस्, यो मुभीलाई माया दिनुहोस् होइन। फर्स्ट मुभी हाम्रो भाइको र अर्को सेकेन्ड पार्टमा साथै योभन्दा अझै राम्रो गर्नेछ होला भन्ने म।
Okay, thank you very much. नमस्ते।
नमस्कार हजुर।
प्रिमियर सो त अब सकियो है।
सकियो।
हजुरलाई के भन्नु चाहनुहुन्छ, मतलब दर्शकहरूलाई के भन्नु चाहनुहुन्छ?
भन्नु त त्यस्तो केही पनि छैन है। अब फिल्म एउटा कोसिस हो है, एउटा लोकल कालेबुङ दार्जिलिङ खरसाङले बनाउँदै गरेको अहिले फिल्महरू एउटा कोसिस हो। यो कोसिसमा कहीँ फेल होला है, त्यो फेललाई हामीले सुधार्नुपर्छ। कहाँ गल्ती भएको छ त्यो चिजलाई हामीले हेरेर दर्शकको प्रतिक्रिया जानेर त्यसमा सुधार चाहिँ ल्याउनुपर्छ। भयङ्कर बनाउँछौँ हामी भन्ने होइन आउँदो दिन, तर अलिकति योभन्दा राम्रो हुन सक्ला, यहाँ केही त्रुटिहरू छ भने त्यो सही हुन सक्ला, त्यति नै हाम्रो भन्नु छ। हुन त अब मैले पनि गरेको छु यसमा अभिनय है, तर अब म आफैलाई पनि त्यस्तो अब सेटिस्फ्याक्सन छुइनँ, कहीँ कतै मेरो पनि गल्ती छ नि त है। र आउँदो दिनहरूमा र
तपाईँ केमा चाहिँ सेटिस्फ्याक्सन हुनुहुन्न?
मेरो कतिवटा अब जुन प्रकारले मैले सोचेको थिएँ त्यो चिजहरू कतिवटा हुन सकेन होला सायद है। र आउँदो दिनहरूमा अझै राम्रो गर्ने कोसिस गर्नेछौँ है। र यहाँ हाम्रो साथी है यस फिल्ममा एउटा भिलेनकै रूपमा, र साँच्चै नै अघि दिपकज्यूले भने जस्तो है, सौरभ हाम्रो भाइको एक्टिङ चाहिँ A1 नै छ, नम्बर 1 छ। उहाँले जुन खालको एक्टिङ गर्नुभयो है, खरसाङबाट एउटा उम्दा कलाकार अब निक्लिँदैछ, तपाईँहरूको समक्ष छ। उहाँहरूलाई आउँदो दिनहरूमा अझै राम्रो मौका भाइले पाओस्, हामी भाइलाई त्यही चाहन्छौँ है, खरसाङबाटै अझै पाएको होस्, अझै बाहिर बाहिर हाम्रो भाइहरू गएर अभिनय गरेको हामी देख्न पाऊँ। र भाइलाई शुभकामना छ आउँदो दिनहरूको लागि। र अब अझै छ दुई सो, भोलि पनि छ। सम्पूर्ण खरसाङवासीहरू आएर हेरिदिनु होला यो मुभीलाई, मजाको छ, इन्ट्रेस्टेड छ, हेर्दाखेरि अल्छी चाहिँ लाग्दैन यो पिक्चरलाई। सबैजना आइदिनु होला। Thank you.
Thank you very much. हामीसित हुनुहुन्छ उत्तम छेत्रीज्यू र उहाँसित पनि कुराकानी गरौँ। भिलेन हजुरले हेरिहाल्नुभयो, भिलेन हुनुहुन्छ उहाँ है, र लुक पनि भिलेन जस्तै लाग्दैछ। तपाईँले मतलब कतिवटा यो फिल्म पहिलोचोटि त होइन तपाईँको?
हजुर हजुर, thank you so much for तपाईँहरूको च्यानललाई फेरि पनि मेरो है नमस्कार। अनि सम्पूर्ण खरसाङ अनि सम्पूर्ण मेरो गोर्खे जातिलाई नै है मेरो अभिवादन, नमस्कार। र मेरो मुभी भन्नुपर्दाखेरि है धेरै नै गर्दै आएको छु हजुरको माया आशीर्वादले है। र पनि एउटा दुःखको कुरा के छ भने हाम्रो सिनेमा हलसम्म आइदिने कष्ट चाहिँ अडियन्सहरूले अलिक नगरेको जस्तो लाग्छ, because अब चेन्ज भयो है, अहिले हातमै छ मोबाइलमा, र पनि हलको मजा डिफ्रेन्ट छ, आइदिनुहोस्। मेरो अहिलेसम्म धेरै नै अभिनय गर्दै आएको छु है, गन्ती गर्दा अप्ठ्यारो होला। बङ्गलामा पनि गरेँ अनि हिन्दीमा पनि, र अब भिडियो म्युजिक भिडियोतिर पनि गरिसकेँ है, नेपालतिर पनि गरेँ। अनि यसमा मेरो अब यो त चलिरहेकै हो, यो बिचमा पाएको मुभी हो। अनि यसमा साँच्चै नै हाम्रो सौरभ भाइको अभिनय उम्दा छ र यसमा सम्पूर्ण स्क्रिप्ट राइटर अनि डाइरेक्टर अनि cinematography, each and every one, हाम्रो कोरियोग्राफर हरेकको योगदान छ है। हरेक एक्टरले भयङ्कर राम्रो गर्नुभएछ र यहाँ इभन म त भन्छु पकाएर दिनेले धरी हामीलाई हेल्प गर्नुभएको छ र सम्पूर्णको कोसिस राम्रो छ। मैले पनि सक्दो प्रयास 100% गरेको छु र हजुरहरूको माया हो है, आशीर्वाद हो। अब कस्तो भयो हजुरले भन्नुपर्छ। र खरसाङ जनतालाई फेरि पनि I have to say, अब म पर्सनल्ली भन्छु है ढोकेर, तपाईँहरू हलसम्म आइदिनुहोस्, भोलिको आजको अरू सोहरूलाई पनि इन्जोय गरिदिनुहोस्। र आउने मेरो अरू मुभीहरू मीनाक्षी आउँदैछ है, त्यो पासमा म पोजिटिभ रोल छ, यसमा भिलेन छ र यसरी अब अभिनय गर्नु पाउँदा खुसी लाग्यो र हजुरहरूको माया अझै चाहन्छु। Thank you so much.
Okay, congratulation भन्न चाहन्छु। र आउनुहोस् दर्शक महानुभावहरू, हाम्रो बिचमा हुनुहुन्छ ह्यान्डसम, मलाई त एकदमै ह्यान्डसम लाग्यो है। उहाँको पनि यस फिल्मबारे कुराकानी गरौँ त, मतलब यो फिल्मबारे के भन्न चाहनुहुन्छ?
एक्चुली भन्दाखेरि चाहिँ अब यो फिल्ममा चाहिँ मैले अब एक्सन डाइरेक्ट गरेको छु है, र योभन्दा पनि अब अरू मुभीहरूतिर पनि मैले धेरै एक्सन डाइरेक्ट गरेको छु कि, र यो मुभीमा चाहिँ अब काम गर्दाखेरि चाहिँ मलाई धेरै राम्रो लाग्यो। प्लस अब स्क्रिप्टहरू पनि एकदम राम्रो लाग्यो। र अब म यही भन्न चाहन्छु कि अब तपाईँहरू जो जतिजना पनि छ अडियन्सहरू है, काइन्डली आएर यो सो हेरिदिनुहोस् होला। र अब
उहाँ एक्सन डाइरेक्टर भएर चाहिँ अब एक्सन मात्रै मतलब गर्नु सक्नुहुन्छ है, बोल्नु त्यति मतलब भन्नु सक्नु भएन, तर एक्सनमै भन्नुभयो। धेरै धेरै कङ्ग्रेचुलेसन भन्न चाहन्छु र हजुरको उत्तरोत्तर प्रगतिको हामी कामना गर्दछौँ। अब हजुरले डान्स पनि हेरिहाल्नुभयो है यस फिल्ममा, र कोरियोग्राफर हुनुहुन्छ मन्जितजी, र उहाँसित पनि कुराकानी गरौँ।
सबैलाई नमस्ते है। यो मुभीमा चाहिँ है मैले सबै डान्सहरू कोरियोग्राफ गरेको र म धेरै एक्साइटेड पनि थिएँ है यहाँ आएर हेर्नु हेर्नुलाई, किनभने आफै पनि अलिकति भए पनि अभिनय या डान्स गरेको छु है। अनि विशेष म धन्यवाद दिन चाहन्छु हाम्रो म्याम केशरी राउत म्यामलाई अनि हाम्रो सुदेश सरलाई, किन उहाँहरूले मलाई यति ठुलो चान्स दिनुभयो है, मौका दिनुभयो, त्यो मेरो लागि ठुलो कुरो हो। अनि मैले आफू सक्दो है, मैले यो मुभीमा एउटा कोरियोग्राफ गरेर है जति गर्न सकेको छु है गरेको छु। प्लिज तपाईँहरू पनि आएर हेरिदिनुहोस्, हाम्रो लोकल ट्यालेन्टहरूलाई सपोर्ट गरिदिनुहोस् भन्ने म यही गर्न चाहन्छु। हस्, thank you, thank you sir.
एउटा कुरा चाहिँ तपाईँलाई सोध्नु मन लाग्यो, तपाईँले जहिले पनि यो ह्याट लगाउनुहुन्छ नि, त्यो चाहिँ तपाईँको लकी च्याम हो कि के हो?
हजुर, यो ह्याट र मेरो यो दारी चाहिँ लकी चामै भनौँ है। अनि मलाई चाहिँ प्राउड फिल लाग्छ कि म यो ह्याट खोलेर हिँड्दाखेरि मान्छेले चिन्दैन, जब ह्याट लगाएर हिँड्छु अन्त एज अ रेमो डिसुजा भन्छ पनि प्रायः जस्तो है, अनि आफूलाई गर्व फिल पनि लाग्छ।
Wow,
Thank you.
thank you very much. अघि रिभ्यूमा भन्नुहुँदै थियो हाम्रो दर्शकहरूले भिलेनको रोल मन पर्यो भनेर है, र अलिकति डर पनि लाग्यो, अलिकति टाढो बस्नु पर्ला भिलेनदेखिको। र हाम्रो भिलेन हुनुहुन्छ यहाँ, तपाईँलाई मतलब रिभ्यू देख्दाखेरि सुन्दाखेरि कस्तो लाग्यो?
पहिला त सबैलाई नमस्ते है। अनि फर्स्टली चाहिँ खुसी लाग्यो किनभने अब this is my first time है।
Okay,
अनि अब त्यो देखेर पब्लिकले अब एप्रिसिएट गरेको देखेर है, माया दिनुभएको देखेर धेरै खुसी लाग्यो। अनि अब फ्युचरमा पनि अब यस्तै एक्सपेक्टेसन छ पब्लिककोबाट है।
obviously
अब हामीले त अब बेस्ट अफ the best गरेको छौँ है, आफ्नोबाट खटेर थाकेर। फेरि अब यो मुभीमा हामीले मेन कुरो चाहिँ भिएफएक्स युज गरेको छैनौँ, अनि जति पनि छ सबै तपाईँको र नै हो क्या, अनि त्यसरी नै अब गरेको छौँ। हजुर हजुर
कङ्ग्रेचुलेसन्स है, रिभ्यूमा एकदमै राम्रो रिजल्ट आएको छ र यो फिल्मले अझै अघि बढोस्, यो फिल्म एकदमै लामो चलोस् भनेर भन्न चाहन्छु।
हजुर
भोलि पनि सो छ र हजुरलाई फेरि पनि भन्न चाहन्छु, भोलि पनि आएर हाम्रो यो जुन फिल्म रहेको छ त्यो फिल्म चाहिँ हेरिदिनु होला अनि भिलेनको रोल पनि हेरिदिनु होला भनेर भन्न चाहन्छु। Thank you very much, congratulation.
हजुर, thank you, thank you, thank you.
दर्शक महानुभावहरू, जो हाम्रो आर्यन हुनुहुन्छ, भिलेन हुनुहुन्छ, उहाँको बडी मसित हुनुहुन्छ, आउनुहोस् उहाँसित कुराकानी गरौँ। नमस्कार।
नमस्कार।
आर्यनलाई मुभीमा देख्दाखेरि कस्तो लाग्यो तपाईँलाई?
बहुतै खुसी लाग्यो हो, सानैदेखि त्यसको इच्छा थियो हो।
अनि ओके, अनि धुलाई खाँदाखेरि रुनु भएन?
मैले त घरको माथिबाट भने ला हिर्काएछ।
माया लाग्यो नि, खुसी हुनुहुन्छ?
हजुर हजुर, म खुसी छु।
अनि यो मतलब नानीले जुन फिल्म इन्डस्ट्रीमा चाहिँ अब पाइला चालेको छ, तपाईँलाई ठिकै गर्यो जस्तो लाग्छ?
हजुर, ठिकै गरे जस्तो लाग्छ।
लाग्छ, सपोर्ट छ है।
हजुर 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 हजुर।
आज हेर्नुभयो, मजा लाग्यो। यो घरमा पनि उहाँले गर्नुहुन्थ्यो यो मतलब जुन एक्टिङहरू गर्नु,
कहिले पनि गरेको थिएन त्यस्तो, म त सोचेको पनि थिइनँ त्यसले यस्तो गर्छ भनेर।
अचम्म लाग्यो होला।
हजुर, अचम्मै लाग्यो, एक एक सटमै गऱ्यो भनेर भन्नुभयो हो, बहिनीले लगेर जानुभएको थियो, म छक्कै परेँ।
हजुर, खुसी हुनुहुन्छ।
हजुर, म खुसी छु।
उहाँ चाहिँ मेरो मेन पिलर।
हुन्छ, यसरी नै आशीर्वाद, मेन पिलर उहाँ हुनुहुन्छ र उहाँहरूकै आशीर्वादले नै अब यो फिल्म पनि चलेर जाओस् भनेर भन्न चाहन्छु।
हजुर।
अनि यो आशीर्वादले गर्दा नै हाम्रो नानीको पनि भविष्य राम्रो होस् भनेर भन्न चाहन्छु। हुन्छ, thank you. यहाँ चाहिँ हाम्रो आर्यन भाइको दाजु हुनुहुन्छ, हजुरले देखि नै रहनु भएको यो फेस हो है। तपाईँलाई कस्तो लाग्यो फिल्म?
एकदमै खुसी लाग्यो है। मेरो भाइले जुन चाहिँ रोल लिएको छ भिलेनको रोल है, यसलाई एकदमै सुट गरेको छ क्या अब, र त्यो सुट गर्दैछ र यसले जुन चाहिँ त्यो वान टेकमै यसले जुन चाहिँ लियो नि क्या अब, यसको पहिलादेखिको प्यासन हो क्या अब। यसले यो पहिला हामीलाई अब स्कुलबाट आउँदा तेरे नामको मुभीको डल्लै थाहा थियो क्या यसलाई, अब डल्लै क्याप्चर हो, राम्रो गर्छ क्या यसले। त्यतिखेर चाहिँ खुसी लाग्यो अब यसले वान टेकमै लियो, राम्रो लाग्यो अब होइन। फ्यामिलीलाई राम्रो गर्यो यसले, हाम्रो हिल्सको केटाहरूलाई, हाम्रो आउँदो जेनेरेसनलाई राम्रो खालके ज्ञान दिँदैछ, त्यही खुसी लाग्यो अब है।
लाग्यो। तपाईँलाई चाहिँ यस्तो फिल्म खेलौँ जस्तो लाग्दैन?
भाइलाई देखेर होइन, पहिला भाइले खेलोस् त्यहाँपछि म खेल्छु।
तपाईँ चाहिँ कुन चाहिँ रोलमा जानुहुन्छ?
म चाहिँ अब भाइले जुन चाहिँ रोल दिन्छ म त्यही रोल खेल्छु।
ठिकै छ है, कङ्ग्रेचुलेसन तपाईँहरू सम्पूर्ण परिवारलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु।
एकदम एकदम Thank you.
र अब फेरि पनि हामी यस फिल्मका डाइरेक्टर हुनुहुन्छ सुदेशजी, उहाँसित फेरि कुराकानी गर्नेछौँ। प्रिमियर सो भए पश्चातको कस्तो लाग्यो?
हजुर हजुर, एकदमै अडियन्सको राम्रो खालको रेस्पोन्स छ है। जति सक्दो मैले आफ्नो स्क्रिप्ट र आफ्नो डाइरेक्सन मैले जुन प्रकारले गरेको छु, कतिवटा भुलहरू भयो होला होइन, कतिवटा अब फिल्ममा मिस्टेकहरू पनि भयो होला, यसमा क्षमा चाहन्छु है। र सबै खरसाङको जति पनि फिल्ममा जति पनि प्रेमीहरू हुन्छ, फिल्म मुभी प्रेमीहरू सबैजना तपाईँहरू आएर यो फिल्म हेरिदिनुहोस्, तपाईँहरूले सपोर्ट गर्नुहोस्। हाम्रो नेपाली फिल्मलाई सपोर्ट गरेन भने कसले गर्छ? यस कारणले गर्दाखेरि तपाईँहरू चाहिँ हलमा आएर यो नेपाली फिल्मलाई चाहिँ हेरिदिनुहोस्।
एकदम धेरै धेरै धन्यवाद अनि कङ्ग्रेचुलेसन भन्न चाहन्छु।
नमस्ते खरसाङ।